तिहारमा 800 जुवाडे पक्राउ, 2 करोड बरामद, 649 सवारी दुर्घटना। आदरणीय दर्शकवृन्दहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बन्धन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो channel Nepal News YouTube channel subscribe गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। तिहारको बेलामा जुवा तास खेल्ने करिब 800 जुवाडेलाई प्रहरीले पक्राउ गरेको छ। तिहारका समयमा कुनै ठूलो अप्रिय घटना नघटोस् भन्दै प्रहरीले सादा पोसाक सहितका प्रहरी सहितका देशभर सक्रियता बढाएको थियो। 800 जुवाडीको साथबाट करिब झण्डै 1.75 करोड रकम समेत बरामद भएको नेपाल प्रहरीका प्रवक्ता धनबहादुर कार्कीले जानकारी दिनुभएको छ। प्रहरीको सक्रियता बढे पनि जुवा तास र अवैध रूपमा पटकाको चोरी निकासी नै भई मौल्यता रहेको थियो। प्रहरीको सक्रियता बढे पनि जुवा तास र अवैध रूपमा पटकाको चोरी निकासी भने मौल्याएको थियो। ठाउँ ठाउँमा पटकाहरू पड्काउनेहरूको कमी भने थिएन। प्रवक्ता कार्कीका अनुसार तिहारमा अवैध रूपमा पटका पड्काउने 593 जना पनि समातिएका थिए। तिहारको अवधिमा मापसे लापसे गरेर उद्देश्य भैलो खेल्ने क्रममा 214वटा झैझगडाका घटना भएको प्रहरीले जनाएको छ। तिहारमा पनि रोकिएन दुर्घटना। प्रहरीले चाडबाडका बेला सचेतना अभियान चलाए पनि सवारी दुर्घटना भने रोकिएका थिएनन्। तिहारमा भएका सवारी दुर्घटनामा 39 जनाको मृत्यु भएको कार्कीले जानकारी दिनुभएको छ। तिहारमा मात्रै साना ठूला गरेर करिब 649वटा सवारी दुर्घटना भएका छन्। दुर्घटनामा 1131 जना घाइते भएको उनले बताउनु भएको छ। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनलाई सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ न्युजको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।